पनि समीक्षा गर्नुपर्छ। जियोलोजिकल अध्ययन गरेर मात्रै विकासका कार्यहरू अगाडि बढाउन जरुरी छ भनेर हामीले जोड दिएका।
अन्त्यमा जाँदा जाँदै
चाहिँ ठगहरूलाई कारवाही गर्दै आउनु भएको हो होइन। अहिले सहकारीको रकम खुल्लम खुल्ला चाहिँ ठगेर मानिसहरू बाहिर गएर लुकिरहेछन् हेर्नुहोस् होइन। केही सांसदहरूलाई त आरोप लाग्यो, तपाईँले देख्नु भएको छ प्रतिपक्षमा छन् रवि लामिछानेको बारेमा अहिले यति धेरै विवाद छ होइन। सहकारी ठगीबारे तपाईँको बुझाइ के हो?
यसमै मैले थपेँ।
ठगीमा चाहिँ संलग्नहरूलाई कस्तो कारवाही गर्ने?
यसमै मैले थपेँ, सहकारी प्रकरणमा रवि लामिछानेलाई तपाईँले रोस्टरमा उभिएर प्रधानमन्त्री हुँदाखेरि क्लिन चिट दिनुभयो, पछि उनी छानबिन समितिबाट चाहिँ दोषी भएको र कारवाहीको लागि सिफारिस पनि भयो। तपाईँले रवि लामिछानेलाई यसरी कहाँ हाल्नुपर्ने कारण के छ भन्नुहोस् न।
पहिलो कुरा चाहिँ के हो भने मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन। यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ के रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाफ दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो, मैले त्यही कुरा भनेको।
होइन, अहिले पक्राउ गर्न पनि तपाईँले चाहिँ पक्राउ नगर्न पनि तपाईँले चाहिँ अडान राख्नु भएको छ भन्ने कुरा आइरहेको छ।
त्यो पनि सत्य होइन। फेरि मैले भनेर पक्रिएर नपक्रिने कुरा होइन। अहिले सरकार छ अनि सम्बन्धित निकायहरू छन् र अब सहकारी सम्बन्धी जो कार्यदल बन्यो संसदबाट, त्यो बनाउनु पर्छ भन्ने मध्येको म पनि हो, रवि लामिछाने पनि हो है। एउटा कुरा एकदम बुझ्नुपर्छ, रवि लामिछाने नै मेरो बारेमा छानबिन गर्ने कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। बरु मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, त्यस्तो आधार छैन रविलाई भनेर अदालतले भन्यो, पोखराकै अदालतले पनि भन्ने मैले सुनेको छु। त्यसकारण मेरो कारणले अहिले अब न त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो खुलेआम, बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ भनेर पनि उहाँले बोल्नुभयो। त्यो चाहिँ सत्य होइन। एउटा सत्य के हो भने मैले बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा मैले यो अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रका नयाँ फुलहरू हुन्, यिनलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु।
हस्, धन्यवाद छ यहाँ समय समाजको लागि। दर्शक तपाईँ हेरिहाल्नुभयो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भनाइहरू राखिसक्नु भएको छ र उहाँको यसपछिको कार्यक्रम के छ भन्ने कुरा हामी चाहिँ उहाँलाई आज हामी दिनभरि जस्तो चाहिँ फलो गर्नेछौँ। अहिले चाहिँ म यो पत्रकार सम्मेलन चाहिँ म तपाईँलाई चाहिँ यहीँ समाप्त भएको कारणले गर्दा यो लाइभ चाहिँ म बन्द गर्न चाहन्छु र यसपछिको कार्यक्रम के छ हामी त्यहाँ तपाईँलाई चाहिँ प्रत्यक्ष देखाउनेछौँ।